मेरो नाम चाहिँ म राजु चौलागाई हो। म काभ्रे प्लान्चोकबाट हो। बस्ने चाहिँ अहिले फिलहाल म एक खरे नै हो। हामी चाहिँ त्यही नजिकै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब एकछिनमै 10 अलि नजिकै थियौँ है। त्यहाँ ठुलो धुवाँ आयो, एकैछिन ग्राममा आवाज आएपछि हामी पनि आयौँ। त प्लेन चाहिँ माथि बङ्करमा ठोकेपछि आधी दुई टुक्रा भयो। दुई टुक्रा भएपछि पछि आधी यता जल्न थाल्यो, आधी चाहिँ अगाडि गएर तल खाल्टोमा त्यहाँ बल्नु थाल्यो। त्यसको पछि त 10 मिनट पनि लागेन सायद त्यहाँ त्यो उद्धार गर्ने त्यो मान्छेलाई कोही बचाउने पनि चान्स थिएन कि त्यहाँ। त्यो एकछिन पनि लागेन त्यो बल्नु लागि, त्यति फास्ट भयो कि त्यो, किनकि माथि बङ्करमा हिट भइसकेको थियो नि त। त्यो हिट हुने भएपछि पछि सेकेन्ड पालोमा पनि फेरि भित्तामा हिट भयो कि, भित्तामा हिट भएपछि त्यसपछि त त्यो चान्सै भएन। त्यसको पछि कोही त्यो उद्धार गरेर पनि त्यहाँ कोही बच्नेवाला थिएन सायद, पाइलट बच्यो, अरू चाहिँ कोही चान्स थिएन। पाइलट चाहिँ सायद निक्लेर बच्यो, उद्धार गरियो भन्ने देखेको छ, अरू चाहिँ केही चान्स छैन सायद, त्यहाँ कोही पनि बचेको छैन जस्तो लाग्छ मलाई त्यो सिचुएसन हेर्दाखेरि।
तपाईँलाई चाहिँ त्यतिखेर कसैको आवाज सुनियो कि बचाऊ भन्ने कि गुहार भनेर?
त्यस्तो आवाज आउने आएन, किनकि माथि नै लगभग आगो लागिसकेको थियो। बङ्करमा ठोकिने बित्तिकै आगो लाग्यो। लागेपछि त्यो त्यहाँ दुई टुक्रा भएपछि आधी बङ्करको छेउमा भित्तामा जल्न थाल्यो, आधी चाहिँ तलै मान्छे सायदै तल आयो। त्यो चान्सै भएन कसैसँग, त्यति मौकै पायो, त्यो कराउने मौकै पाएन कि, त्यति फास्ट आगो लाग्यो कि। सायद त्यो पेट्रोल फुल थियो भर्खरै उनलाई टेकअप गर्नु लागेको थियो सायद बोलाइन होइन, त्यो टेकअप गर्ने बेलामा सायद त्यो भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू त्यहाँनिर बसेको कति मान्छे हुनुहुन्थ्यो त्यहीँनिर पुगेर भन्दै हुनुहुन्छ?
त्यति बेला मान्छे सायद आइसकेको थिएन, कोही पनि थिएन। त्यति बेला फायर ब्रिगेडहरू पनि आइपुगेको थिएन, एम्बुलेन्सहरू पनि आइपुगेको थिएन। त्यसको जस पनि उद्धार चाहिँ फास्टै भएको हो। फास्ट भएर पनि कोहीलाई बचाउने चान्स चाहिँ सायदै थिएन त्यहाँनिर, मौकै पाएन कि, त्यति स्पिड भयो कि।
जस्तो एक्सिडेन्ट भएको कति समयमा चाहिँ उद्धारको लागि खटिसक्नु?
उद्धारको लागि फास्टै भएको, यहाँ नजिक भएर सायद है, माथिबाट पनि स्पिड आएको, पछाडि बाटोबाट पनि आएको, स्पिड भएको, छिटै फास्टै आएको, उद्धार चाहिँ भएकै हो।
अरू त्यो बाहिर बसेको साथीहरूलाई झन् धन त क्षति भएन तपाईँहरूलाई?
बाहिर के कसैलाई के भएन, बाटो आगो चाहिँ तलसम्मै आयो, लगभग आइसकेको थियो आगो चाहिँ, त्यो पेट्रोलले त्यो फ्युलले गर्दा होला सायद। सायद त्यो माथि अब केही वाल सेफ्टी वालहरू भएको भए सायद बच्नु पनि सक्थ्यो होला मान्छे, तलसम्म नआएको भए होइन। माथि सेफ्टी वाल अब सरकारले, हाम्रो सरकार नेपाल सरकारले पनि सायद त्यो ध्यान दिनुपर्ने कुराहरू छ होइन। माथि नै सायद सेफ्टी वाल हुन्छ नि त हर उसमा एयरपोर्टमा, त्यो सेफ्टी वाल पनि छैन कि। त्यसमा अगर सेफ्टी वाल भएको भए सायद माथि प्लेन ठोकिँदा त सायद त्यहाँ पनि त उछिटिनु सक्थ्यो मान्छेहरू, बिग्रिनु सक्थ्यो, यताउता निक्लिनु सक्थ्यो होला। त्यो दुई ठाउँ ठोकिने कारणले चाहिँ त्यो प्लेन दुईवटा ब्लास्ट हुन त प्लेन भइहाल्छ होइन, त्यति जोडले त्यो क्रास भएको क्या त्यो। पहिला बङ्कर त्यत्रो भारी चिजमा ठोकिँदा फेरि प्लस वालमा ठोकिँदा त त्यो क्रास भयो। सायद त्यो माथि सेफ्टी वालहरू अरू इन्टरनेसनल एयरपोर्टमा व्यवस्था भएको भए चाहिँ सायदै बच्ने चान्स अरू पनि दुई चारजना बच्थ्यो होला। यहाँ चाहिँ हाम्रोमा चाहिँ अब छैन। हाम्रो सरकार अब अलिकति के उयो भयो भने यस्तो अलिकति ध्यान दिनु पऱ्यो, सरकारले पनि हेरिदिनु पऱ्यो, हाम्रो नेपाल सरकारले पनि अलिकति ध्यान दिनुपर्छ। यस्तो घटनाहरू भइरहेछ। आजभन्दा अलि अगाडि पनि बङ्गलादेशको एयरलाइन्स सायद यता भएको थियो होइन, त्यसलाई चाहिँ सरकारले पनि अलिक ध्यान दिनु पऱ्यो। इम्पोर्टेन्ट छ, इन्टरनेसनल एयरपोर्ट हो त्यो, त्यत्रो होइन, यत्रो छेउछेउमा यत्रो भिलेजहरू छ होइन, नजिकै छ। अरू त्यो त्यहाँ नभएको अरू ठाउँ भएको भए ठुलो घटना आउनु सक्थ्यो नि त होइन। त्यसलाई हाम्रो सरकार, नेपाल सरकारले पनि अब यस्तो गर्नुपर्छ। अब सरकार हाम्रो अलिक स्ट्रङ नभएको कारणले पनि सायद अलिकति विकनेस पनि देखिन्छ त्यहाँनिर।
जस्तो नि जुन चाहिँ आगो लागेर बाटोसम्म आइपुग्यो भन्ने गर्दाखेरि होइन, कुनै बाटोमा हिँड्दै गरेको पैदल यात्री भयो, कुनै सवारी साधनलाई चाहिँ कुनै क्षति हुन पुग्यो?
त्यस्तो मान्छे थिएन त्यति बेला त्यहाँनिर, त्यति बेला आइपुगेकै थिएन कि। त्यो दुई चारजना बाइकमा आएका यताउताको मान्छेहरूमा थियो। त्यो 10 मिनट 3-4 मिनटको भित्रै त्यो बोलिसक्यो। त्यहाँबाट फायर ब्रिगेड आयो, त्यो आगो त पानी हालिसक्यो। त्यो एकछिनमा त त्यो सबै निभ्यो आगो त, त्यति माथिबाटै निभाइसकेको थियो। तल फायर ब्रिगेड घुमेर आयो, घुम्दा चाहिँ माथिबाटै निभाइसकेको थियो। हल्का धुवा मात्रै थियो, अरू त्यस्तो केही पनि थिएन।
फायर ब्रिगेड आउँदाखेरि होइन, कुन त्यो जलेर पुरै सकिसकेको अवस्था?
सायद सक्यो होइन, त्यो सुरुमा त जल्दै जल्दै आएको हो, आए पनि त्यो चान्सै भएन कि, त्यो क्रास भइसकेपछि त चान्सै भएन, नहुँदो रहेछ कि। त्यो देख्दाखेरि चाहिँ क्रास भयो, माथिबाट त्यो ठोकिने दुई ठाउँ ठोकिँदाखेरि तल झ्याप्पै आउँदाखेरि त्यो आगो एकैचोटि समाउँदो रहेछ कि। त्यो
तल आएको बेला त्यो आगोले केही तपाईँले हेर्नै मिलेन।
आगोले हेर्ने नमिल्ने, अलि टाढै थियो हामी, अलि हल्का त्यो आगोले हेर्ने त्यो नजिक जाउँ त्यो कसैलाई उता चान्सै छैन कि त्यहाँनिर, त्यति फास्ट क्रास भएको क्या त्यो।
हस्, धन्यवाद।
हस्, thank you.
आज यस्तो चाहिँ नसोचेको घटना चाहिँ मैले देखेँ हजुर। फ्लाइट चाहिँ यहाँ हाम्रो चाहिँ बहिनीको घर छेउबाटै टेक अफ हुन्छ होइन, यो हाम्रो डोमेस्टिक फ्लाइटहरू चाहिँ यहाँ छेउबाट चाहिँ फ्लाइट आज चाहिँ प्रत्यक्ष हामीले क्र्यास भएको देखियो। अब त्यहाँबाट टेक अफ हुँदाखेरि त्यो फ्लाइट चाहिँ तपाईँको त्यो एउटा चाहिँ बिल्डिङ छ माथि कन्टेनर छ होइन, त्यो भित्र हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र, अनि तपाईँको त्यो कन्टेनरलाई ठोकेर भित्तामा ठोकिएर पनि त्यहाँ चोक्टाहरू झरेर फेरि तल आएर त्यो डुममा आवाज आयो। तपाईँको आवाज आउँदाखेरि हामीले हेर्दाखेरि त्यो ठाउँमा त बलिरहेको आगो देखियो हामीले प्रत्यक्ष, त्यही धुवाँ बलिरहेको। ए चिच्याउट त हामीले चाहिँ अब त्यो तपाईँको आगो बलिसकेपछि हाम्रो आँखा गयो, अब हामी त्यहाँ जान पनि नसक्ने स्थितिमा थियौँ हामी। अब त्यहाँमा अब चाहिँ चिच्याउट चाहिँ हामीले सुनिएन, एकैचोटि डुममा भएको आवाज र मुस्लो बोलेको चाहिँ देखियो। अब त्यहाँ उद्धार टोलीहरू चाहिँ एकदम चाहिँ बाहिरबाट चाहिँ हामी मान्छेहरू चाहिँ चिच्यायौँ, करायौँ, उद्धार टोलीहरू चाहिँ आउनु भएको थियो, हाम्रो पुलिस आर्मीहरू। एउटा चाहिँ हामीले दमकल माथि देखियो डिकमा, त्यो कन्टेनर जुन झरेको ठाउँबाट तल चाहिँ हामीले चाहिँ दमकल देखिएन, पछि देखियो। अनि डेमोहरू चाहिँ हाम्रो यो हाम्रो गभर्मेन्ट, हाम्रो सरकार, हाम्रो चाहिँ नेपालमा डेमोहरू एकदम गर्नुहुन्छ प्र्याक्टिस, तर उद्धारहरू चाहिँ हामीले देखिएन। एकजना पनि हामीले राम्रो लास त्यहाँबाट निकालेको अथवा उद्धार कसैको हात कसैको केही पोलेर उद्धार गर्ने हामीले त्यो ठाउँमा देखिएन, आगो मात्रै देखियो। त्यहाँबाट चाहिँ मुख छोप्दै निकाल्दै हामीले त्यो चाहिँ देखियो। अलि ढिलै भयो भनौँ त, 3-4वटा तपाईँको दमकलहरू चाहिँ हामीले देखियो पछि, तर त्यो आगो चाहिँ मुस्लो देखियो, त्यसमा चाहिँ मुख छोप्दै ल्याउँदै अब कसरी अब कोही डढेका होलान्, कोही के भएका होलान्, हामीले त्यो प्रत्यक्ष चाहिँ अब मुख छोपेर ल्याउनु भएको थियो, त्यो हामीलाई चाहिँ अब उपचारमा हुनुहुन्छ, त्यो चाहिँ हामीले चाहिँ भन्न सक्दैनौँ। प्र्याक्टिकल हामीले देखिएन कोही, हामी प्रत्यक्ष हामी भएर पनि त्यो डेमोहरूको चाहिँ हामीले चाहिँ देखिएन। एकदम त्यो रेस्क्यु चाहिँ हाम्रो चाहिँ अलि लेटै भएको हो भन्ने हामी चाहिँ सम्झिन्छौँ त्यो चिजलाई। यो चाहिँ राम्रोसँग होस् उद्धार, किनकि त्यहाँ दुई चारजना बाँच्नु भएको भए पनि हामीलाई अलिकति देखेको मान्छेलाई पनि एउटा केही आशा जाग्थ्यो होला, त्यो डेमो गर्नुभएको चाहिँ यस्तो रेस्क्यु गर्नुभयो भन्ने एउटा अनुभव लिन्थ्यौँ होला।
यहाँका प्रहरी प्रशासनसँग, अरू विभिन्न निकायहरूसँग, देखेका स्थानीयहरूसँग सौर्यको एयरलाइन्स पोखरा उड्न लाग्दाखेरि यो दुर्घटना भयो भन्ने कुराहरू आइरहेको छ। 19 जना यात्रु थिए, त्योमध्ये 17 जनाको ती अवस्था भन्दा बाहिर गइसकेको र 2 जना त्यो उपचारको लागि चाहिँ एम्बुलेन्सले लगेको भन्ने कुराहरू अपडेट लिइरहेको छु। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो ठाउँबाट सक्दो प्रयास गर्ने, कोअर्डिनेसन गर्ने र जो घाइते भएका छन् उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने भनेर अस्पताल पनि पुर्याइसक्यो। देख्न सक्नुहुन्छ प्रहरीका टिम, म धेरै धेरै धन्यवाद प्रहरी टिमलाई दिन चाहन्छु। सशस्त्र आर्मी, एम्बुलेन्स हरेक सबैजनाले चलाइरहनु भएको छ, स्थानीयहरू आउनुभएको छ, प्रहरी प्रशासनदेखि लिएर सबैले यो कुरालाई चाहिँ एकदम सपोर्ट र साथ दिएर राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भुल्नुगा भन्दा पनि अब दुर्घटना ठुलो भयो, अब यहाँका स्थानीयहरूदेखि लिएर सबैले के कस्तो भएको हो, यो घटना कसरी भएको हो, के भएको हो, प्लेन कसरी क्र्यास भयो, कसरी चिप्ल्यो देख्न सक्नुहुन्छ। हाम्रो पृष्ठभूमिको पछाडि त्यहाँ अब तपाईँको प्लेन यो भएको छ, त्यसको त्यो त्यहाँ गएको छ, यहाँ आग लागि भएको छ। त्यसैले गर्दाखेरि हामीले ती अब कोअर्डिनेसन गरेर जस्तो जे घटना हुनु थियो त्यो दुःखद घटना भयो, तर जति अब के के कुराहरू आउन बाँकी छ भने त्यो कुराको अब थप पुष्टि त भोलि अब तपाईँको प्रहरीले पनि आफ्नो पत्रकार सम्मेलन मार्फत भन्ला, अरू कुराहरू आफ्ना पनि राख्ला। त्यो हिसाबले गर्दाखेरि हामी ती कमसेकम कोअर्डिनेसन गर्ने, हातेमालो गर्ने, चाँडोभन्दा चाँडो यहाँ ती हातेमालो गरेर जो घाइते भएका छन् उनलाई चाहिँ अस्पताल पुर्याउने भनेर त्यो कुरामा हामी खटिरहेका छौँ। म त हेर्नुहोस् न है, मेरो लुगा हेर्नुहोस् न, लुगाको गति यो छ। हामी ती एज अ एउटा तपाईँको यहाँको पनि स्थानीय र प्लस यहाँको पनि एउटा निर्वाचित सांसद भएको भएर हाम्रो थप जिम्मेवारी के हो र जनतालाई समस्या परेको बेला त्यहाँ उपस्थिति हुने, जनतासँग कोअर्डिनेसन गर्ने र हातेमालो गर्ने र प्रहरीदेखि लिएर हरेक निकायसँग हामी हातेमालो गर्दै, मैले अघि पनि भने जो म यही क्षेत्रको सांसद सुनिल केसी।
हवाई जहाज कसरी दुर्घटना भयो त्यसको भिडियो, एकजना क्याप्टन मात्रै कसरी जीवित हुनुहुन्छ त्यो भिडियो, 18 जना मानिसहरूको निधन कसरी भयो त्यो दृश्यबाट गुज्रिएर आउनु पर्यो। त्यसकारण भारी मनका साथ आउनु पर्यो। यस दुर्घटनाबाट म अत्यन्तै दुखित भएको छु। यसमा निधन भएका सबैप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अत्यन्तै पीडा व्यथित मनका साथ शोकाकुल भइरहेका मृतकका परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। क्याप्टन शाक्य जो जीवित हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामी यस विषयमा अहिले केही समयपछि नै मन्त्री परिषदको बैठक बस्दैछौँ। त्यसकारण म यहाँ पनि धेरै समय अल्मलिन चाहन्न।